नमस्कार विद्यार्थीहरू, तपाईहरुलाई आजको कक्षामा हार्दिक स्वागत छ। आज हामी कक्षा 11 को नेपाली विषयको पाठ 4 मा रहेको योगमाया शीर्षकको जीवनीमा आधारित भएर छलफल गर्छौं र जीवनीसँग सम्बन्धित विभिन्न विषयवस्तुमा छलफल गर्छौं, केही नयाँ कुरा सिक्छौं। एकपटक ख्याल गर्नुहोस् त, हामीले पक्कै पनि जीवनी तल्ला कक्षाहरूमा पनि जीवनी पढिसकेका छौँ, हैन? जीवनी पक्कै पनि तल्ला कक्षाहरूमा पनि हामीले जीवनी पढेका छौँ, हैन? जीवनीमा के के हुन्छ होला ख्याल गर्नुहोस् त, के के हुन्छ होला? सबै मान्छेको जीवनी लेखिन्छ लेखिँदैन होला? कसको लेखिन्छ होला? एकपटक विचार गर्नुहोस् त। पक्कै पनि समाजमा, राष्ट्रमा या अन्तर्राष्ट्रिय स्तरमा केही ख्यातिप्राप्त व्यक्तित्वहरू जसले केही महत्त्वपूर्ण योगदान दिएका छन् त्यस्ता व्यक्तिको जीवनी लेखिन्छ, हैन? हुन चाहिँ जीवनी जसको पनि लेख्न त पाइयो, तर खास गरेर हामीले विधागत रूपमा पाउने भनेको चाहिँ केही महत्त्वपूर्ण व्यक्तिहरूको जीवनीलाई हामीले पाउँछौँ। अब जीवनीमा के हुन्छ होला विचार गर्नुहोस् त। जीवनका सबै कुरा लेखिन्छ कि के लेखिन्छ? हामीले अघिल्ला कक्षाहरूमा पढेका जीवनीहरूलाई यसो सम्झिनुहोस् त। हो, महत्त्वपूर्ण, हैन, महत्त्वपूर्ण पक्षहरू समावेश गरेर लेखिन्छ, हैन? के के हुन्छ होला? बाल्यकाल हुन्छ, हैन? अनि त्यसपछि शिक्षा दीक्षा, हैन? अनि उसले गरेको योगदान, यी विषयवस्तुहरू जीवनीमा समावेश गरिन्छ। हो, आज हामी योगमाया शीर्षकको जीवनी अध्ययन पनि गर्छौँ र अध्ययन सँगसँगै जीवनी कसरी लेख्नुपर्छ भन्ने कुरा पनि हामीले थाहा पाउँछौँ है। अनि फेरि पछिल्ला कक्षामा जीवनीको सैद्धान्तिक पक्ष असर अर्थात् कसरी जीवनी लेख्ने भन्ने सम्बन्धमा पनि छलफल गर्छौँ र जीवनी पनि रचना गर्छौँ, हैन? अहिले हामीले छलफल गरेकै अनुसार, हैन, अब योगमायाको जीवनी आज हामी अध्ययन गर्छौँ। खासमा जीवनी के हो त, हैन? अघि पनि हामीले छलफल गऱ्यौँ, कुनै ख्यातिप्राप्त व्यक्तिका बारेमा तयार पारिएको जीवन वृत्त, हैन? कुनै ख्यातिप्राप्त व्यक्तिको बारेमा तयार पारिएको जीवन वृत्त चाहिँ के हो त? जीवनी हो। हेर्नुहोस् त। अनि त्यसै गरी यो कस्तो हुन्छ त? कवितात्मक स्वरूपको हुन्छ कि कथात्मक स्वरूपको हुन्छ? कथात्मक भनेर कथै त होइन, हैन? यसको आफ्नै संरचना छ। यो पनि के हुन्छ त? गद्यमा रचना गरिएको हुन्छ, गद्यात्मक विधा हो यो। अनि के हुन्छ त? हो, कुनै स्थापित व्यक्तिको चरित्रोद्घाटन गरिने, हैन? स्थापित व्यक्तिको उसको जीवनको इतिवृत्ति अर्थात् महत्त्वपूर्ण कुराहरूलाई समावेश गरेर लेखिने, हैन? जीवनका सबै कुरा त लेखिएको हुँदैन, हैन? तर महत्त्वपूर्ण महत्त्वपूर्ण कुरा, हैन? बाल्यकाल कस्तो थियो, शिक्षा दीक्षा कस्तो भयो, अनि समाजमा के योगदान गर्यो भन्ने कुराहरू लेखिन्छ। र किन लेखिन्छ त जीवनी भन्नुहोस् त? हामीले अघिल्ला कक्षाहरूमा नि थुप्रै व्यक्तिको जीवनी हामीले पढ्यौँ, हैन? किन राखिन्छ होला जीवनी? जीवनीबाट आगामी पुस्तालाई प्रेरणाको स्रोत पनि हो, हैन? जीवनी पढेर हामीले हो यसरी सङ्घर्षबाट पनि मान्छे सफल हुन्छन्, हैन? या चाहिँ राम्रो कर्म गरेर या मिहिनेत गरेर, हैन? फरक फरक व्यक्तिका फरक फरक जीवनी हुन्छन्, हैन? खास गरेर जीवनी चाहिँ यो आगामी पुस्तालाई प्रेरणाको स्रोत होस् भनेर पनि जीवनी रचना गरिन्छ। हो, आज हामी यस्तै व्यक्तित्वहरूमध्ये एकजना व्यक्ति योगमाया, हैन? योगमायाको जीवनीका सम्बन्धमा छलफल गर्छौँ र केही नयाँ कुरा सिक्छौँ, है त। हेर्नुहोस् त, अब पाठ तपाईँहरूले पक्कै पनि पढ्नु भएकै होला, हैन? पाठलाई सरसर्ती तपाईँहरूले पढ्नु भएको छ, अध्ययन गर्नुभएको छ। हामी चाहिँ आज जीवनीका मुख्य मुख्य घटनाक्रमलाई क्रमैसँग छलफल गर्दै जान्छौँ। तपाईँहरूले पढेको विषयवस्तुहरू पनि सम्झिँदै जानुहुन्छ, है त। हेर्नुहोस् त, योगमाया जीवनीका मुख्य मुख्य घटनाक्रम हेर्नुहोस् है त। अब पहिलो कुराकानी गरौँ हामी बाल्यकाल र वैवाहिक जीवन। योगमायाको बाल्यकाल कस्तो बित्यो, सुखमय बित्यो कि सङ्घर्षमय भयो कि, हैन? वैवाहिक जीवन कस्तो भयो, यो विषयवस्तुमा आधारित भएर मुख्य मुख्य घटनाहरू हामी छलफल गर्छौँ। तपाईँहरूले पाठ सरसर्ती पढ्नु भएकै होला, सम्झँदै हुनुहुन्छ होला। हो, हेर्नुहोस् त, बाल्यकाल कस्तो भयो त?
हेर्नुहोस् त, भोजपुर जिल्लाको नेपाले डाँडाको सिमले गाउँमा बुबा श्रीलाल नेउपाने र आमा चन्द्रकला नेउपानेको कोखबाट विक्रम सम्वत 1924मा जन्म भएको। हेर्नुहोस् त, 1924 सालमा जन्म भयो। ख्याल गर्नुहोस् है, आजभन्दा कति वर्ष अगाडि हो, विचार गर्दै हुनुहुन्छ होला होइन। ल हेर्नुहोस् त, त्यसपछि हेर्नुहोस् है त, अब विद्यालय शिक्षाको अवसर नपाएकी होइन। अब 1924 सालमा विद्यालय शिक्षाको सहज पहुँच त सबैतिर त्यतिखेर पक्कै पनि थिएन होला होइन। नभए पनि केही पढ्ने मान्छेहरूले, अवसर पाउने मान्छेहरूले होइन विभिन्न ठाउँमा गएर, गुरुकुलमा गएर होइन पढ्थे, तर उनले यो विद्यालय शिक्षाको अवसर पाइनन्। हेर्नुहोस् है त, अनि 7 वर्षको कलिलो उमेरमा नै विवाह भयो उनको। हेर्नुहोस् त, 7 वर्षको कलिलो उमेरमा, तपाईँहरू ख्याल गर्नुहोस् है, 7 वर्ष जम्मा जम्मी। हेर्नुहोस् त, सानो होइन यो बालककालमै 7 वर्षको उमेरमा नै उनको विवाह भयो। त्यसपछि विवाह गरेको 2 वर्षमा पतिको मृत्यु भई विधवा बनेकी। हेर्नुहोस् त, उनी 7 वर्षकै हुँदा उनको विवाह भयो, त्यसपछि 2 वर्ष पछाडि उनको पतिको मृत्यु भयो। हेर्नुहोस् है त, 9 वर्षकै उनी 9 वर्षकै हुँदा उनको पतिको मृत्यु भएर उनी विधवा भइसके। हेर्नुहोस् है, कति गाह्रो अप्ठ्यारो छ होइन। त्यसपछि घर परिवार र समाजको तिरस्कार भोग्नु परेको। हेर्नुहोस् है त, अब त्यतिखेरको तत्कालीन अवस्थामा होइन समाजमा भएको एउटा अन्धविश्वास होइन, अरू कुराहरू, घर परिवारले पनि अब चाहिँ श्रीमान बितिसकेका छन्, विधवा नारी, त्यसपछि अब समाजले पनि अब यो चाहिँ विधवा नारी होइन अरू किसिमका विभिन्न लाञ्छनाहरू लगाउने होलान् होइन, यी कुराहरूले गर्दा उनले चाहिँ तिरस्कार भोग्नु पर्यो है। त्यसपछि के भयो भने घर र माइतीबाट पीडित बनेपछि उनी अब घरपट्टिबाट पनि तिरस्कार सहनु पर्यो, माइतीतर्फबाट पनि उनले तिरस्कार सहनु परेपछि यो पीडा सहन नसकेर उनी कहाँ पुगिन् त? भारतको आसामतर्फ लागिन्, आसाम पुगिन् है। त्यसपछि आसाममा पुगेपछि हेर्नुहोस् है त, अब 7 वर्षमा विवाह भयो, 9 वर्षमा चाहिँ विधवा बनिसकेकी थिइन्। त्यसपछि यो समाज, त्यसपछि घर परिवार र माइतीबाट तिरस्कार भोग्नु परेपछि आसाममा पुगिन् र त्यहाँ गएर उनले चाहिँ आसाममा कणेल थरका व्यक्तिसँग विवाह गरिन् होइन। अर्को एकजना व्यक्तिसँग उनले कणेल थरका व्यक्तिसँग विवाह गरिन्। कणेल थरका व्यक्तिको पनि मृत्यु भएपछि डोटेल थरका व्यक्तिसँग विवाह गरिन्। हेर्नुहोस् है त, कणेल थरका व्यक्तिसँग विवाह गरिन्, फेरि केही समय पछाडि कणेल थरका व्यक्तिको पनि मृत्यु भयो। हेर्नुहोस् है त, अर्को पतिको पनि उनले वियोग सहनु पर्यो र फेरि केही समय पछाडि उनले के गरिन् त? अर्को एकजना डोटेल थरका व्यक्तिसँग विवाह गरिन्, तेस्रो विवाह गरिन्। हेर्नुहोस् है त, यसरी होइन 1924 सालमा जन्मिन्, विद्यालय शिक्षा पाइनन्, कलिलो उमेरमै 7 वर्षमै विवाह भयो होइन। त्यसपछि अनि विधवा बनिन्, अनि घर परिवार समाजको चाहिँ यो तिरस्कार सहन नसकेर आसाम पुगिन् र होइन अर्को एकजना व्यक्तिसँग विवाह गरिन्। यहाँसम्मको बाल्यकाल र वैवाहिक जीवनको कुराकानी भयो। तपाईँहरू सम्झिनुहोस् है। अब हामी अर्को एउटा अभ्यास गरौँ है त। हेर्नुहोस् त, यहाँ केही प्रश्न राखेको छु मैले, अहिले भर्खरै हामीले छलफल गरेकै विषयवस्तुमा आधारित छ। हेर्नुहोस् त, सही उत्तर छनौट गरौँ। योगमाया कति वर्षको उमेरमा विधवा बनिन्? कति वर्षको उमेरमा? सम्झिनुहोस् है, पक्कै पनि तपाईँहरूले उत्तर पत्ता लगाइसक्नुभयो होला। 7 वर्ष, 9 वर्ष, 8 वर्ष, 11 वर्ष, कति वर्षको उमेरमा विधवा बनिन्? पक्कै पनि उत्तर पत्ता लगाइसक्नु होला। हेर्नुहोस् त, तपाईँहरूले अनुमान गर्नुभएको उत्तर र यो उत्तर मिल्छ कि मिल्दैन हेर्नुहोस् है त। पक्कै पनि 9 वर्षको उमेरमा होइन, भर्खरै हामीले छलफल गरेका छौँ। 7 वर्षमा विवाह भयो, 2 वर्ष पछाडि पतिको मृत्यु भएर विधवा पनि 9 वर्षको उमेरमा उनी विधवा भइसकिन्। त्यसपछि योगमाया कति पटक वैवाहिक बन्धनमा बाँधिन्? हेर्नुहोस् त, नेपालमा विवाह भयो होइन, अनि पतिको मृत्यु भयो, त्यसपछि आसाममा पुगेर विवाह गरिन्। कति पटक विचार गर्नुहोस् त, 2 पटक, 1 पटक, 4 पटक, 3 पटक, कति पटक? पक्कै पनि तपाईँहरूले उत्तर अनुमान गरिसक्नुभयो, 3 पटक उनी वैवाहिक जीवनमा बाँधिन् है। अब यसभन्दा पछाडि हामी योगमायाको जीवनमा होइन सामाजिक क्रियाकलाप र सन्यासी जीवनको सुरुवात कसरी भयो त, के के घटनाहरू भए होइन, के के क्रियाकलापहरू भए? हेर्नुहोस् त, आसाममा पुगेपछि उनी चाहिँ पूजा प्रार्थनाबाट सामाजिक क्रियाकलापमा सहभागी हुन थाले होइन। मान्छे पीडित धेरै भइसकेपछि हैन, दुईजना पतिको त वियोगै सहनु परेको छ, उनले घर माइती छोड्नु परेको छ हैन। अनि अब पूजा प्रार्थनातर्फ चाहिँ उनी सहभागी हुन थालिन् र पूजा प्रार्थनामा सहभागी हुँदा हैन सामाजिक क्रियाकलापमा उनी सक्रिय बन्ने हैन, कुनै समूहमा रहेर सामाजिक क्रियाकलापमा सक्रिय हुँदाखेरि त्यहाँ नेतृत्वकै भूमिका लिने उनी हैन, नेतृत्व गर्न सक्ने भूमिका उनीमा थियो। त्यसपछि साधु सन्तहरूको सङ्गतले योगमायामा जीवन र समाजलाई हेर्ने नयाँ चेतना जागृत भयो। हेर्नुहोस् है त, जीवनलाई बुझ्ने हैन, मान्छेले कसैले जीवनलाई हैन रमाइलो तरिकाले यो त जीवनमा हैन आनन्द लिनुपर्छ, रमाइलो मात्रै गर्नुपर्छ भन्ला, कसैलाई पीडाले अर्कै कुरा सिकाउला हैन, कसैले सङ्घर्षले अर्कै कुरा सिकाउला हैन। अब उनलाई चाहिँ यो जीवन र समाजलाई हेर्ने हैन नयाँ चेतना जागृत भयो हैन। अब सुरुमै उनी पूजा प्रार्थना, योग, ध्यान यतातर्फ उनी सक्रिय हुन थालिन्। त्यसपछि भारतमा हेर्नुहोस् है त, यो भारतमा यो भारत छोड, अङ्ग्रेजहरूको भारत छोड आन्दोलन त्यतिखेर चलिरहेको थियो। यो अङ्ग्रेज विरोधी आन्दोलन र धार्मिक आध्यात्मिक क्रियाकलापको सहभागिताले उनको चेतना अभिवृद्धि भयो हैन। यो अङ्ग्रेजहरूले भारत छोड्नुपर्छ भन्ने अङ्ग्रेज विरोधी आन्दोलनमा पनि उनी सक्रिय भइन् र अनि धार्मिक आध्यात्मिक क्रियाकलापमा उनी सक्रिय हुन थालिन् र उनको चेतना हैन नयाँ समुदायमा जाने हैन, आन्दोलनहरूमा जाने, क्रियाकलापमा सक्रिय हुने, समाजमा घुलमिल हुने, नयाँ विचारहरू सुन्न थालेपछि उनमा चेतना पनि के भयो त अभिवृद्धि भयो। हेर्नुहोस् है, बाल्यकालमा उनले विद्यालयीय शिक्षा त पाएकी थिएनन् हैन। त्यसपछि अब उनीमा यो वैराग्य चेतको बीजारोपण भई तपस्या गर्ने योजना बनेको हैन। अब पहिलो श्रीमानसँग पनि हैन यो चाहिँ पतिको वियोग भयो, विधवा हुनु पर्यो, दोस्रोको पनि मृत्यु भएपछि फेरि पनि विधवा हुनु पर्यो हैन। जीवनमा दुःखै दुःख हैन, केही गरे पनि हुँदैन कि भन्ने उनमा भित्र त्यो भावना जागृत भएको थियो हैन। त्यो वैराग्य चेतको बीजारोपण भई तपस्या, अब चाहिँ तपस्या गरेर जीवनमा चाहिँ आनन्द लिनुपर्छ हैन, तपस्या गर्नुपर्छ भन्ने कुरातर्फ उनले योजना बनाइन्। अब तपस्याका लागि उनले अब कहाँ तपस्या गर्ने त हैन, भारतको आसाममै बसेर तपस्या गर्ने कि आफ्नो जन्मथलो फर्किने भनेपछि उनी तपस्याका लागि चाहिँ आफ्नो जन्मथलो नै उनले के गरिन् त रोजिन्। अब जन्मथलोमै फर्केर गएर त्यहीँ तपस्या गर्नुपर्छ भन्ने उनको योजना बन्यो र विक्रम सम्वत 1973मा मजुवा बेसी उनी फर्किन् हैन। यस क्रममा उनले आफ्नो भाइलाई खबर गरिन् र आफ्नो छोरीलाई लिएर उनी चाहिँ मजुवा बेसीमा आइपुगेकी छिन् 1973 सालमा। ख्याल गर्नुहोस् है। अनि आसाममा सिकेको ज्ञान र अनुभवलाई उनले त्यहाँ प्रयोग गर्ने अवसर पाइन् हैन। आफूले आसाममा सामाजिक क्रियाकलापमा सक्रिय हुँदा हैन, साधु सन्तहरूको सङ्गतमा लाग्दा अनि विभिन्न कार्यक्रममा सहभागी हुँदा सिकेको ज्ञान र अनुभवलाई त्यहाँ उनले प्रयोग गर्ने अवसर पाइन् र आफ्नै जन्मथलो चाहिँ उनले यो तपस्या गर्ने थलोको रूपमा उनले रोजिन्। त्यसपछि अब उनले प्युठानको स्वर्गद्वारीमा रहेका महाप्रभु अभयानन्द द्वितीय कहाँ पुगी दीक्षा लिएर सन्यासी बनिन्। हेर्नुहोस् है त, अब यो 1973मा उनी नेपाल फर्किन्। त्यसपछि आफूले आसाममा सिकेको ज्ञान र अनुभवलाई त्यहाँ प्रयोग गर्न थालिन् र अब चाहिँ सन्यासी जीवन बिताउनुपर्छ भनेर यो प्युठानको स्वर्गद्वारीमा पुगेर त्यहाँ महाप्रभु अभयानन्द द्वितीय कहाँ पुगी दीक्षा लिइन् हैन। दीक्षा लिएर चाहिँ दीक्षित बनेर चाहिँ उनले आफ्नो जीवनलाई चाहिँ अब सन्यासी बनेर बिताउने योजना बनाइन्। यति घटनाक्रम उनको सामाजिक क्रियाकलाप र सन्यासी जीवनको सुरुवात हैन, कसरी सन्यासी जीवनको सुरुवात भयो भन्दा यी घटनाहरू हैन, जीवनमा आइपरेका, अनुभव गरेका, भोगेका हैन, तिरस्कारहरू सहनु परेका, आसाममा गरेका सङ्घर्षबाट उनको सन्यासी जीवनको सुरुवात भयो है। तपाईँहरूले पाठमा पनि पक्कै पनि पढ्नु भएको छ यी विषयवस्तु। अब अर्को एउटा क्रियाकलाप गरौँ है त हामी। हेर्नुहोस् त, ठिक बेठिक छुट्याउँ हैन। अहिले हामीले छलफल गरेकै विषयवस्तुमा आधारित भएर यहाँ केही प्रश्नहरू मैले राखेको छु। तपाईँहरू पक्कै पनि कुन ठिक हो कुन बेठिक हो पत्ता लगाउन सक्नुहुन्छ होला हैन त, अवश्य पनि। हेर्नुहोस् त, पहिलो, योगमाया अङ्ग्रेज विरोधी आन्दोलनमा सहभागी भइन्। के हो यो? आसाममा पुगेर उनी अङ्ग्रेज विरोधी आन्दोलनमा सहभागी भइन् कि भएनन्? पक्कै पनि तपाईँहरूले यसको उत्तर पत्ता लगाइसक्नुभयो हो, उनी सहभागी भइन्, यो ठिक हो। अर्को हेर्नुहोस् त, योगमायाले तपस्याका लागि आसामलाई उपयुक्त ठानिन्। आसाममै पुगेर चाहिँ उनले जीवन गुजारिरहेकी थिइन् हैन, त्यहाँ आन्दोलनमा पनि सहभागी भइन् अनि अरू हैन योगीहरूसँग पनि सङ्गत गरिन् अनि त्यहीँ उपयुक्त ठानिन् कि ठानेनन्? पक्कै पनि यो चाहिँ के हो त भन्नुहोस् त? हो, यो चाहिँ गलत हो हैन, बेठिक हो यो। उनले आफ्नो जन्मथलोलाई चाहिँ यो तपस्याका लागि उपयुक्त ठानिन् र आफ्नो जन्मथलो नै उनी फर्केकी छन्। त्यसै गरी अर्को हेर्नुहोस् त, योगमायाले जन्मभूमि आउने सन्देश दिदीलाई पठाइन्। कसलाई पठाइन्? तपाईँहरूले पाठमा पक्कै पनि ख्याल गर्नुभएको होला हैन, अघि हामी छलफलमा पनि यो कुरा आएको छ, सम्झिनुहोस् त। हो, कसलाई पठाइन्? यो ठिक कि बेठिक पहिलो भन्नुहोस् त, ख्याल गर्नुहोस् है, यो चाहिँ बेठिक हो। उनले जन्मभूमि आउने सन्देश कसलाई पठाएकी छिन्? आफ्नो भाइलाई पठाएकी छिन्। त्यसै गरी अर्को हेर्नुहोस् त, योगमायाले महाप्रभु अभयानन्द द्वितीयसँग दीक्षा लिई सन्यासी बनिन्। हो, यो के हो त? ठिक हो कि बेठिक होला? अनुमान गर्नुहोस् त। पक्कै पनि यो ठिक हो हैन। प्युठानको हैन स्वर्गद्वारीमा पुगेर उनले चाहिँ अभयानन्द द्वितीयसँग दीक्षा लिएर चाहिँ सन्यासी जीवन सुरुवात गरेकी छिन्, सन्यासी बनेकी छन् हैन। ल, अब यहाँसम्मका घटनाहरू हामीले हैन, बाल्यकाल कस्तो थियो, त्यसपछि कसरी उनी चाहिँ अब यो चाहिँ सन्यासी जीवन सुरुवात गर्न पुगिन् भन्ने सम्बन्धका जीवनीका मुख्य मुख्य घटनाहरूलाई हामीले छलफल गऱ्यौँ। अब चाहिँ हामी सन्यासी जीवन पश्चात उनले के के काम गरिन् त, के के घटनाहरू भए उनको जीवनमा, के के कामहरू भए, उनले के के काम गरिन् भन्ने सम्बन्धमा छलफल गर्छौँ। तपाईँहरू पनि आफूले पढेको पाठ वा पढ्दै गर्नुभएको पाठका आधारमा सम्झँदै हुनुहुन्छ होला, अब यो यो घटनाहरू भएको छ, सरले पनि तिनै विषयवस्तुमा छलफल गर्नुहुन्छ भनेर ख्याल गर्दै हुनुहुन्छ होला होइन, पक्कै पनि। हेर्नुहोस् त, सन्यासी जीवन पश्चातका सामाजिक क्रियाकलाप होइन। अब सन्यासी जीवनको उनले सुरुवात गरिन्, अब योभन्दा पछाडि उनले आफ्नो सामाजिक क्रियाकलापलाई कसरी सक्रिय बनाइन्, के के कुरामा उनले चासो देखाइन् होइन, यी कुराहरू आउँछन्। हेर्नुहोस् त, अब सन्यासी जीवन उनले सुरुवात गरिसकेकी छन्। भक्तजनको घुइँचो लागेपछि मजुवाबेसीमै उनले चाहिँ आफ्नो होइन यो चाहिँ तपस्या गर्ने ठाउँ बनाएकी छिन्। मजुवाबेसीको कुटीले नपुगी उफ्रौली टारमा रहेको फराकिलो जमिनमा सरिन् होइन। त्यसपछि उनी के गरिन् त, मजुवाबेसीमा आफ्ना भक्तजनहरूको घुइँचो लाग्यो, धेरै भक्तजनहरू भए, अलि ठुलो अलि फराकिलो ठाउँ चाहियो। त्यसपछि उनी मजुवाबेसीको कुटीले पुगेन अनि उनी यो उफ्रौली टारमा रहेको फराकिलो जमिनमा चाहिँ त्यहाँ सरिन् होइन। त्यसपछि उनीसँग के थियो त होइन, उनले योग ध्यान र तपस्याबाट धारा प्रवाह वचन दिने होइन, प्रवचन दिन सक्ने क्षमता थियो होइन। विभिन्न विषयवस्तुमा आधारित भएर उनी धारा प्रवाह प्रवचन दिन सक्ने होइन, धारा प्रवाह भने लगातार होइन, राम्रोसँग होइन, अरू श्रोताहरूलाई होइन, अनि यो चाहिँ भक्तजनहरूलाई प्रभाव पार्न सक्ने गरी धारा प्रवाह प्रवचन दिन सक्ने होइन, यो धार्मिक विषयवस्तुहरूमा महत्त्वपूर्ण बाणी अभिव्यक्त गर्न सक्ने उनीसँग क्षमता थियो। अब त्यसपछि के भयो हेर्नुहोस् त, उफ्रौली टारको कुटी पनि विक्रम सम्वत 1988मा अरुणमा आएको ठुलो बाढीले बगाएपछि उनी इर्खुवाबारीको गौडेनीमा सरिन् है। 1988मा यो बाढी आयो, बाढीले चाहिँ त्यो उफ्रौली टारको तपस्या गर्ने र भक्तजनहरू बस्ने ठाउँ पनि बगाएपछि उनी इर्खुवापारीको चाहिँ यो गौडिनीमा सरिन्, गौडिनी भन्ने ठाउँमा होइन, त्यहाँ सरिन् र तपस्या गर्न थालिन्। त्यसपछि तपस्यामा उनले के के गरिन् त होइन, निराहार, जलाहार, अल्पाहार जस्ता विधिको प्रयोग गरे कि होइन। अब खाना नै नखाइकन होइन, खानेकुराहरू पानी छानी केही पनि नखाइकन, केही नखाइकन बस्ने होइन, अनि पानी मात्रै खाएर पनि तपस्या गर्ने र थोरै खाना खाएर फलफुलहरू या थोरै खानेकुरा वा एक छाक मात्रै खाएर यसरी तपस्या गर्ने यो विधिको प्रयोग गरिन् उनले। यसरी योग साधनामा उनी तल्लीन हुँदै गइन् र त्यसपछि चिसोमा नदीमा आधा शरीर डुबाउने होइन, अब पुस माघको चिसोमा चाहिँ नदीमा गएर आफ्नो आधा शरीर डुबाएर चाहिँ त्यहाँ तपस्या गर्ने र गर्मीमा पञ्चाग्नि होइन, 5वटा आगो वरिपरि बालेर होइन, अनि त्यसको बिचमा बसेर चाहिँ तपस्या गर्ने, यस्तो कठोर तपस्या। तपाईँहरू एकपटक सम्झिनुहोस् त, जाडोको बेलामा नदीमा गएर शरीर डुबाउने, आधा शरीर डुबाएर तपस्या गर्ने, अनि अत्यन्त गर्मीको समयमा वरिपरि 5वटा आगो, ठुलो ठुलो आगो बालेर त्यो आगो होइन, आगोको बिचमा गएर होइन, 5वटा वरिपरि 5वटा अग्नि होइन, त्यसको बिचमा गएर चाहिँ तपस्या गर्ने, यस्तो कठोर तपस्या पनि उनले गरिन्। त्यसपछि विक्रम सम्वत 1992मा आफ्ना अनुयायीसहित खाम्पालुङ हिमाल पार गरेर होइन, हिमालभन्दा पनि माथि गएर, खाम्पालुङ हिमालबाट पनि पारी गएर चाहिँ पार गरेर त्योभन्दा माथि गएर चाहिँ उनले हिमालमा होइन, हिउँ भएको ठाउँमा पनि गएर तपस्या गरिन्। आफू मात्रै होइन, आफ्ना अनुयायीहरूलाई पनि लिएर गएर तपस्या गरिन्। र त्यसपछि विक्रम सम्वत 1997मा उनले भोजपुरकै उच्च पहाडी क्षेत्र होइन, चायाबोटे सिरान तोरीबारीको छेउको अग्लो थुम्कामा बसेर 23 दिनसम्म त्यहाँ बसेर उनले तपस्या गरिन् होइन। आफू तपस्या गरेर ध्यान गरेर होइन, नयाँ विचार नयाँ सोच होइन, यो चाहिँ प्राप्त गर्ने, ध्यान गरेर केही कुराहरू प्राप्त गर्ने, यो कुरामा चाहिँ उनी तल्लीन भइन् हैन। यी घटनाहरू घटे है। यहाँ केही तिथिमितिहरू मैले राखेको छु, तपाईहरुले पक्कै पनि ख्याल गर्नुभयो होला हैन। अरुण नदीमा बगाएको, त्यसपछि खाम्पालुङ हिमाल पार गरेको हैन, र त्यसपछि अब यो अग्लो थोम्कोमा गएर 23 दिनसम्म तपस्या गरेको घटनाक्रमलाई मैले यहाँ टिपोट गरेको छु। यो सन्यासी जीवन पश्चात उनले सामाजिक क्रियाकलाप यसरी सुरुवात भएको छ सुरुवातीमा हैन। सामाजिक क्रियाकलापमा यिनी पहिला चाहिँ उनले योग, ध्यान र तपस्यामै बढी जोड दिएकी छिन् हैन। अब हामी अर्को एउटा अभ्यास गरौँ है त। हेर्नुहोस् त, तपाईहरुले पक्कै पनि तिथिमिति ख्याल गर्नुभयो होला। पाठमा यहाँभन्दा बाहेक अरू थप हैन तिथिमितिहरूको पनि जानकारी सूचना दिएको छ, घटनाहरू प्रस्तुत गरिएको छ, ख्याल गर्नुहोस् त। अब दिएका मितिमा योगमायाको जीवनीसँग सम्बन्धित कुन कुन घटना भएका हुन् भनौँ। हेर्नुहोस् त, मैले यहाँ केही तिथिमिति राखेको छु। यहाँ के के घटना भएका छन्? 1924मा के भयो, विक्रम सम्वत 1973मा के भयो, 1982मा के भयो, अनि 1988मा के भयो, 1992मा र 1993मा के भयो, तपाईँहरू एकपटक सम्झिनुहोस् त। तपाईँहरूसँग पाठ्यपुस्तक छ होला, पाठ्यपुस्तक पल्टाएर पनि कतिपयले चाहिँ हेर्दै हुनुहुन्छ होला हैन। नहेरिकन पनि तपाईँहरूले यी यसो भयो होला भनेर थाहा पाउनुपर्छ है। पक्कै पनि सोच्दै हुनुहुन्छ होला। हो, कतिपय घटना तिथिमिति त तपाईँहरूले याद पनि गरिसक्नुभयो अहिले हामीले छलफल गर्दै गर्दा पनि हैन। पहिलो हेर्नुहोस् त, विक्रम सम्वत 1924मा के भयो त? उनले हैन योगमायाको जन्म भयो हैन, 1924मा उनी जन्मिन्। त्यसपछि 1973मा के भयो होला हैन, योगमाया जन्मथलो मजुवा बेसीमा फर्किन् हैन। उनी आसाम पुगेकी थिइन्, त्यहाँबाट तपस्या गर्नुपर्छ हैन, त्यसका लागि चाहिँ आफ्नो जन्मथलो नै उपयुक्त ठाउँ हुनसक्छ भनेर उनी आफ्नो भाइलाई खबर पठाएर मजुवा बेसीमै फर्किन्। त्यसपछि हेर्नुहोस् त, 1982मा के भयो त? दास प्रथाको अन्त्यको घोषणाले उनलाई खुसी मिलेको छ। अनि 1988मा के भयो हैन, उफ्रैलटारको कुटी अरुण नदीको बाढीले बगाएको छ 1988मा। त्यसपछि 1992मा के भएको छ सम्झिनुहोस् त, आफ्ना अनुयायीसहित खाम्पालुङ हिमाल पार गरेर तपस्या गरेकी छन् भने 1993मा के भएको छ सम्झिनुहोस् त। हो हैन, भोजपुरको उच्च पहाड हैन चाया बोटेमा चाहिँ बसेर 23 दिनसम्म उनले तपस्या गरेकी छिन्। यी घटनाहरू पक्कै पनि तपाईँहरूले सम्झिनु भयो होला हैन। अब फेरि हामी सन्यासी जीवन पश्चात उनले गरेका सामाजिक क्रियाकलापहरू के के छन् त त्यसको फेरि हामी छलफल गर्छौँ है त। सन्यासी जीवन पश्चातका सामाजिक क्रियाकलाप ख्याल गर्नुहोस् है त। उनले सन्यासी जीवन पश्चात अरू थप सामाजिक क्रियाकलापमा कहाँ कहाँ सक्रिय भइन् त, के के काम गरिन् हेर्नुहोस् त। धार्मिक, सामाजिक, प्रशासनिक, आर्थिक तथा राजनीतिक क्षेत्रमा विद्यमान सबै खाले विकृतिका बारेमा खुलेर विरोध गरिन् हैन। देशमा धार्मिक, सामाजिक, प्रशासनिक जे जे क्षेत्रमा विकृतिहरू थिए हैन, के के विकृतिहरू थिए होलान् पक्कै पनि अहिले पनि हाम्रो समाजमा कति विकृतिहरू छन् हैन। छुवाछुतको प्रथा होला, त्यसपछि लैङ्गिक विभेदको कुरा होला हैन, अनि अब छाउपडी प्रथा लगायत अन्य थुप्रै अन्धविश्वासका कुराहरू छन्। यस्ता विभिन्न कुराहरूको चाहिँ उनले के गरिन् त खुलेरै विरोध गरिन् हैन। आज पनि केही चाहिँ सामाजिक यो विकृतिहरू विद्यमान छन् भने त्यतिखेरको समयमा थुप्रै यो धार्मिक, सामाजिक, प्रशासनिक, आर्थिक लगायतका विकृतिहरू थिए, त्यस्ता कुराहरूको उनले खुलेर विरोध गरिन् हैन। छुवाछुतलाई मानव सभ्यताको सबैभन्दा ठुलो कलङ्क ठान्थिन् उनले हैन। मान्छे मान्छेमा हैन एउटा मास्लो जात, एउटा तल्लो जात, एक अर्कालाई छुनु नहुने, यो छुवाछुत प्रथालाई उनले खुलेर विरोध गर्थिन्, ठुलो कलङ्क मान्थिन् उनले। त्यसपछि कठोर राणाकालीन समयमा पनि उनले छुवाछुत प्रथा तथा वर्णाश्रमको खुलेर विरोध गरेकी हुन् हैन। त्यतिखेरको राणाकालीन समयमा पनि उनले के गरिन् त छुवाछुत प्रथा हट्नुपर्छ भनेर डटेर हैन खुलेर विरोध गरिन्। त्यसपछि लैङ्गिक विभेदको पनि कट्टर विरोधी थिइन् उनी हैन। त्यसपछि बालविवाहको विरोध, स्वैच्छिक विधवा विवाहको समर्थन र सती प्रथा तथा दास प्रथाको घोर विरोध गरेकी छिन् उनले हैन। त्यतिखेर सती प्रथा हैन तपाईँहरूलाई पक्कै पनि थाहा होला हैन, श्रीमानको मृत्यु भइसकेपछि श्रीमती पनि सँगसँगै गएर हैन जल्नुपर्ने यो एउटा प्रथा थियो हैन। दास प्रथा, कसैको बाउ बाजेले हैन कसैसँग साहु महाजनसँग थोरै ऋण लिएको होला, त्यसका पुस्तौँ पुस्तासम्म चाहिँ दास भएर त्यसको घरमा बस्नुपर्ने यस्ता हैन यी विभिन्न विकृतिहरूको चाहिँ उनले घोर विरोध गर्थिन्, खुलेर विरोध गर्थिन् र उनले राज्यसँग धर्मराज्यको माग गरेका थिइन्। अब यो राज्यमा भएका यस्ता नराम्रा विकृति विसङ्गतिहरू हट्नुपर्छ र धर्मराज्य स्थापना हुनुपर्छ हैन, धर्मराज्य स्थापना गर्नुपर्छ भनेर धर्मराज्यको माग गरेकी थिइन् उनले। तपाईँहरूले पक्कै पनि पाठ पढ्दा ख्याल गर्नुभयो होला। धर्मराज्यको मुख्य माग के थियो त सम्झिनुहोस् त। धर्मराज्यको माग गरेकी थिइन् उनले, के थियो त? पाठमा पक्कै पनि पढ्नुभएको होला तपाईँहरूले। ओहो, हामी त्यसलाई हेरौँ है त। म तपाईँहरूलाई पढेर पनि सुनाउँछु, हेर्नुहोस् त।
धर्मराज्यको मुख्य माग, चरको ब्याज लिन नपाउने होस्, महिलाको इच्छा बेगर सौता हाल्नेमाथि प्रतिबन्ध लगाइयोस्, एक समान मानापाथी कायम होस्। हेर्नुहोस् है त, दिँदा एउटा पाथीले दिने, लिँदा अर्को पाथीले लिने, घुस खान नपाउने व्यवस्था अपनाइयोस्, घुस खानेलाई कडा सजाय दिइयोस्, जात काट्न मुड्न अन्त्य होस्, विधवाले विवाह गर्न चाहेमा स्वीकृति दिइयोस्, छुवाछुत मुक्त समाज होस्, केटाकेटीको उमेर पुगेर मात्र विवाह होस्, केटाकेटीको मन्जुरी बिना भएको विवाह बदर होस्, शिक्षामा भेदभाव नहोस्, महिला र अन्य सबै जातिले वेद पढ्ने व्यवस्था होस्, गरिबको ऋण मिना होस्, खेतीयोग्य जमिन बाँझो राख्न नपाउने होस्, गाउँमै खादी कपडा बुन्ने र लगाउने व्यवस्था होस्, भूदान यज्ञ गरी गरिबलाई जग्गा दिइयोस्, पुराना ऐन खारेजी र नयाँ ऐन जारी गरी देशभरि लागू गरियोस्। यो चाहिँ धर्मराज्य स्थापनाको चाहिँ मुख्य माग उनको यो थियो। हेर्नुहोस् त कति धेरै कुरा उनले समावेश गरेकी छिन् हैन। चरको ऋण लिने, जातपातको सवाल, बाल विवाहको सवाल, लैङ्गिक विभेदको सवाल हैन, शिक्षा दीक्षाको कुरा, खेतीयोग्य जमिनको कुरा हैन, जमिन नभएकालाई जमिन दिने कुरादेखि लगायत विभिन्न कुराहरू उनले धर्मराज्यको मागका लागि उनले यो माग गरेकी थिइन् राज्य व्यवस्थासँग त्यतिखेर तत्कालीन अवस्थामा हैन। अब योगमायामा विद्रोही चेतनाको सुरुवात हुन्छ। हेर्नुहोस् त, योग गरेकी छिन्, ध्यान गरेकी छिन्, तपस्या गरिन्, त्यसपछि राज्यसँग धर्मराज्य स्थापना होस् भनेर माग गरिन्। अब धर्मराज्य स्थापना उनले माग गरेका अनुसारका कुराहरू हुन भएनन् हैन, राज्यले पुर्याउन सकेन हैन, माग बमोजिमका कुराहरू राज्यले नगरिसकेपछि अब उनमा विद्रोही चेतना सुरुवात हुन्छ। हेर्नुहोस् त, राणा प्रधानमन्त्री जुद्ध शमशेरका पालामा पण्डित प्रेमनारायणलाई धर्मराज्यको भिक्षा माग्न पठाएकी थिइन् उनले त्यतिखेर। अनि विक्रम सम्वत 1993 को महानवमीका दिन श्री जुद्ध शमशेरलाई भेटी धर्मराज्यको माग पुरा गर्न उनी आफै पहिला सुरुमा हैन प्रेमनारायणलाई पठाइन्, पछि आफू स्वयंले भेटेर धर्मराज्य माग पुरा गरिदिन आग्रह गरिन्। त्यसपछि योगमायाको लामो पर्खाइ पश्चात पनि धर्मराज्य स्थापनाको आश्वासन कार्यान्वयनमा आएन हैन, पटक पटक उनले माग गरिन् तर कार्यान्वयनमा नआइसकेपछि अब के भयो त हेर्नुहोस् त, विक्रम सम्वत 1995 को कार्तिक 27 गते शनिबारका दिन सरकारले धर्मराज्यको भिक्षा नदिए आफ्ना तमाम भक्तसहित अग्नि समाधि लिने घोषणा गरिन्। हेर्नुहोस् है त, अब धर्मराज्य स्थापना हुँदैन हैन, आफूले गरेका मागहरू हुँदैन हैन, उनले गरेका मागहरू के थिए त हैन, यो सामाजिक न्याय, सबैलाई न्याय हुने खालका थिए हैन, राज्यमा जनताहरूले चाहिँ सेवा सुविधा पाउने हैन, अन्याय नहोस् भन्ने कुरा थियो। अब यो राज्यमा कहिल्यै पनि न्याय हुँदैन, जनताहरूलाई न्याय हुँदैन भने अब के गर्नुपर्छ भने अब अग्नि समाधि गरेर यो चाहिँ राज्यको विरोध गर्नुपर्छ भनेर यो घोषणा गरिन् उनले। तर अग्नि समाधि लिन 240 जनाले स्वेच्छाले नाम लेखाएका हैन, 240 जनाभन्दा बढी भक्तजनहरूले चाहिँ अब यो राज्यमा न्याय पाइँदैन भने बाँच्नुको व्यर्थ छ भनेर अब यो राज्यको कसरी विरोध गर्ने त भन्दा अग्नि समाधि लिएर विरोध गर्नुपर्छ। हुन चाहिँ होइन, अग्नि समाधि गर्नु, आगोमा आफ्नो ज्यान समर्पण गरेर चाहिँ आफ्नो देहत्याग गर्नु नराम्रो कुरा हो, तर यो विद्रोह विरोध गर्ने एउटा शैली, एउटा तरिका हैन। त्यतिखेर उनले अग्नि समाधि लिने घोषणा गरिन् र 240 जनाभन्दा बढी उनका भक्तजनहरूले स्वेच्छाले हैन, कसैले जबरजस्ती गरेर होइन, स्वेच्छाले उनीहरूले नाम लेखाए। तर सरकारले यसलाई के गर्यो, प्रतिबन्ध लगायो र 11 जनालाई जेल चलायो। त्यो हैन, त्यो समाधिमा इच्छुक हुने, नाम लेखाउने, सक्रिय हुने 11 जनालाई जेल चलान गरेर गरी योगमाया र अन्य केही भक्तलाई भोजपुरको एउटा पार्टीमा बन्दी बनायो हैन, उनीहरूलाई कहीँ जान नपाउने गरी बन्दी बनाएर सरकारले राख्यो। नेपालको इतिहासमा महिलालाई बन्दी बनाइएको यो पहिलो घटना हो। हेर्नुहोस् है त, त्योभन्दा अगाडि खासमा भन्ने हो भने अहिले होइन, त्यो तत्कालीन अवस्थामा महिलाहरूले विद्रोह गर्ने होइन, विद्रोही आवाज निकाल्ने, राज्यसँग विद्रोह गर्ने शक्ति नै थिएन होला होइन, शिक्षाकै अवसर कम थियो होइन, शिक्षाबाट वञ्चित थिए, त्यसमा पनि होइन एउटा नारी महिला मान्छे होइन, र नेपालको इतिहासमा महिलालाई बन्दी बनाएको चाहिँ यो पहिलो घटना हो। ख्याल गर्नुहोस्, सम्झिनुहोस् है त। अब हेर्नुहोस् त, महिलाले नेतृत्व लिएको विश्व इतिहासमै अनौठो र साहसिक विद्रोहलाई बलपूर्वक दबाएको। यो चाहिँ अब नेपालमा मात्रै होइन होइन, विश्व इतिहासमै के हो त यो अनौठो र साहसिक विद्रोह थियो। यो अनौठो र साहसिक विद्रोहलाई सरकारले के गर्यो त, दबायो। अब हेर्नुहोस् त, अब योगमायाको यो विद्रोह उनको चलिरहेको छ। यो विद्रोह चल्दा चल्दै अब उनले के गर्छिन्, आफ्नो भौतिक शरीरको त्याग गर्छिन्। कसरी गर्छिन् त हेर्नुहोस् त, विद्रोह चलिरहेको छ होइन, अग्नि समाधि घोषणा असफल भएपछि योगमायालाई वैराग्य सहितको विद्रोह झन बढ्यो। हेर्नुहोस् त, अब न त सरकारले धर्मराज्य स्थापना गर्छ हैन, विरोध गर्दा पनि अवरोध गर्छ। धर्मराज्य खास उनको माग धर्मराज्य स्थापनाको माग थियो, तर उनले माग गरेको धर्मराज्य स्थापना हुन सकेन। त्यसपछि उनमा वैराग्यसहितको विद्रोह झन् के भयो, झन् प्रबल हुँदै गयो, झन् बलियो हुँदै गयो। त्यसपछि उनले के गरिन्, अब गोप्य रूपमा जल समाधि लिने योजना बनाइन्। अब चाहिँ गोप्य रूपमा जल समाधि लिएर भने पनि यो राज्यको विरोध चाहिँ गर्नैपर्छ भनेर, राज्य व्यवस्थाको विरोध गर्नुपर्छ भनेर उनले योजना बनाइन्। र त्यसपछि 68 जना परम भक्तसहित विक्रम सम्वत 1998 असार 22 गते हरिशयनी एकादशीका दिन सूर्योदय नहुँदै अधर्मको अन्त्य होस्, ख्याल गर्नुहोस् है, धर्मराज्य स्थापना होस्, मुक्तिको द्वार खुलोस् भन्दै अरुण नदीमा समर्पित भएर जल समाधि लिइन्। यसरी हेर्नुहोस् त, 1998 असार 22 गते हरिशयनी एकादशीका दिन चाहिँ यो हैन राज्यमा भएको अधर्मको चाहिँ अन्त्य होस्, धर्मराज्य स्थापना होस् र मुक्तिको द्वार खुलोस् भन्दै 68 जना परम भक्तसहित उनले जल समाधि लिएर हैन आफ्नो भौतिक शरीरको चाहिँ त्याग गरिन्। अब ख्याल गर्नुहोस् है त, अब उनले आफ्नो देह त त्याग गरिसकिन् विद्रोह गर्दा गर्दै हैन, यो देशमा हैन समाजमा भएका नराम्रा पक्षहरू हटेर धर्मराज्य स्थापना हुनुपर्छ भन्ने उनको माग थियो हैन, त्यसैका लागि उनले आफ्नो भौतिक शरीरको पनि त्याग गरिन्। र अब उनको सम्झना र सम्मानमा हैन, सम्झना र सम्मान कसरी गरिएको छ त, ख्याल गर्नुहोस् है त। अब उनको स्मृतिमा सर्वथा योगवाणी नामक कृति समेत प्रकाशन भएको छ हैन। अनि त्यसपछि अमेरिकी प्राध्यापक बारबरा निम्री अजिज र बेलायती विद्वान माइकल हटका अनुसन्धानात्मक कृति मार्फत उनको अदम्य साहसको चर्चा नेपाली भूगोल नागेर अमेरिका र युरोपसम्म फैलिएको छ हैन। यो नेपालमा मात्रै नभएर हैन विश्व इतिहासमै एउटा विद्रोह गर्न सक्ने नारीको रूपमा, महिलाको रूपमा उनको चर्चा चाहिँ अमेरिका, युरोप हैन अर्थात् संसारभरि उनको योगदान फैलिएको छ, चर्चा फैलिएको छ। र उनको जीवनीमा आधारित भएर नीलम कार्की निहारिकाद्वारा चाहिँ योगमाया शीर्षकको उपन्यास पनि प्रकाशित भएको छ। तपाईँहरूले यो उपन्यास पनि पढ्न सक्नुहुन्छ। यसरी उनको सम्मानमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमै उनको ख्याति छ, चर्चा छ, यति कुरा छ है त। ल, अब चाहिँ हामीले योगमायाको जीवनीका विभिन्न घटनाहरू, उनको सम्झना र सम्मान सम्बन्धका हैन, बाल्यकाल कसरी सुरुवात भयो हैन, जन्म कहिले भयो, शिक्षा दीक्षा कस्तो अवस्था थियो हैन, अनि व्यक्तिगत जीवन कस्तो भयो, सङ्घर्ष कसरी गरिन् र आफ्नो भौतिक शरीरको त्याग कसरी गरिन्, विद्रोह के के कुरामा गरिन् र सम्मान र सम्झना कसरी गरिएको छ भन्ने सम्बन्धका विषयवस्तुमा आधारित भएर हामीले घटनाक्रमलाई क्रमैसँग हैन छलफल गऱ्यौँ। तपाईँहरूले पनि पाठ पढ्नुभयो होला र क्रमैसँग ती घटनाहरू छलफल गरिएका विषयवस्तु पक्कै पनि हेक्का राख्नुभयो होला हैन त। ल आउनुहोस्, अब केही प्रश्नहरूको उत्तर खोजी गरौँ है त। हेर्नुहोस् त, दिएका प्रश्नको उत्तर भनौँ। मैले यहाँ दुईवटा प्रश्न राखेको छु। पहिलो प्रश्न छ, योगमायाले कुन कुन ठाउँमा कुटी बनाइन्? तपस्या गर्नको लागि आसामबाट नेपाल फर्केपछि उनले कुटी बनाउनु परेको छ विभिन्न ठाउँमा, कुन कुन ठाउँमा बनाइन् तपाईँहरूले यसो सम्झिनुहोस् है त। अनि अर्को प्रश्न छ, योगमायाले के कस्ता विकृतिको विरोध गरिन् हैन? धर्मराज्य स्थापनाका लागि उनको माग थियो हैन, अनि के के कुराको उनले विरोध गरेकी छन्, यी कुराहरू यसो एकपटक सम्झिनुहोस् त, पक्कै पनि तपाईँहरू सम्झिँदै हुनुहुन्छ होला। हेर्नुहोस् त, पहिलो प्रश्नको उत्तर हामी खोजी गरौँ। योगमायाले कुन कुन ठाउँमा कुटी बनाइन्? तपाईँहरूले पक्कै पनि उत्तर सम्झिसक्नुभयो होला। हो, हेर्नुहोस् त, योगमायाले मजुवा बेसीमा हैन आसामबाट फर्केपछि त्यसपछि त्यहाँ ठाउँ पुगेन अनि उफ्रौली टारमा र त्यसपछि अनि गौडिनीमा गएर उनले कुटी बनाइन्। हो, अब अर्को प्रश्न हेर्नुहोस् त, योगमायाले के कस्ता विकृतिको विरोध गरिन्? सम्झिनुहोस् त, धर्मराज्य को माग उनले गर्दा हैन के के कुरा उठाएकी थिइन् उनले, के के कुराको विरोध गरेकी थिइन्? पक्कै पनि हैन योगमायाले धार्मिक, आर्थिक, सामाजिक, प्रशासनिक, आर्थिक तथा राजनीतिक क्षेत्रका सबै खाले विकृति हैन, देशमा यो राज्यमा जे जे विकृतिहरू छन् ती विकृतिहरूको अन्त्य हुनुपर्छ र धर्मराज्य स्थापना हुनुपर्छ भनेर उनले यी विकृतिहरूको विरोध गरेकी थिइन्। हो विद्यार्थीहरू, आज हामीले पाठ 4 मा रहेको योगमाया शीर्षकको जीवनीमा आधारित भएर योगमायाको जीवनका मुख्य मुख्य घटनाहरू, बाल्यकाल हैन, वैवाहिक जीवनको स्थिति, त्यसपछि सन्यासी जीवनको सुरुवात, सामाजिक क्षेत्रमा उनले गरेका काम हैन, अनि राज्य व्यवस्थामा भएका अन्यायका पक्षहरूको विद्रोह हैन, र अनि अन्तिममा उनले आफ्नो भौतिक शरीर त्याग गरेकी छिन् र उनलाई सम्झना र सम्मान कसरी गरिएको छ, यी विषयवस्तुमा आधारित भएर आजको कक्षामा हामीले छलफल गऱ्यौँ। आजको कक्षामा यहाँहरू सक्रिय ढङ्गले सहभागी हुनुभएकामा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै पाठका बाँकी विषयवस्तुमा आउने कक्षामा छलफल गर्न यहाँहरूसँग पुनः जोडिने बाचा गर्दै अहिलेको कक्षाबाट यहाँहरू माझबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।